लजाउँदैछ ए सोल्टिनी। र साथीहरू, अब अहिले हामी रङटंग आइसकेको छौँ र अब हामी उकालो सिपाहीधुरा जाँदैछौँ र उकालो ओह्रालो सबै देखाउनेछौँ तपाईँहरूलाई हो।
उकालो पनि देखाइदियो हल्का होइन। अब ठ्याक्क दुई गियरमा हालेर उकालो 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 जाने हो, फेरि त्यहाँदेखि ओह्रालो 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 जाने हो, ठ्याक्क शिवखोला पुगिहाल्यो नि।
र हामी अब सिपाहीधुरा भएर फर्स्ट नर्बुङ जान्छौँ र त्यहाँबाट हामी फेरि शिवखोला जानेछौँ र त्यहाँको नजारा, प्राकृतिक सुन्दरताहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। बनिराख्नुहोस् हामीसँग।
घामले आज हामीलाई लडाउनुसम्म डरायो।
आइपुग्यौँ हामी।
ए म पनि छु है, म पनि छु।
ए भन भन भाइ हो।
घाम बहुत नि हौ।
तपाईँ कहाँ हिजो अस्ति लन्डन टुर गरेर आउनुभएको होइन?
हजुर, लन्डनै गएको थियौँ कि।
लो लो,
कताबाट आज?
इतना में इतना ही मिलेगा भन्ला जस्तो भयो।
चलेकै छैन मेरो त तेरोमा गएर
लु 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 अहिले जाउँ
लो लो लो, अहिले आउँदाखेरि
बनाउने।
उहाँ बनाउनु अझै छ त जग्गा दुनियाँ छ।
एउटा बनाउन यहाँ फोटो चाहिँ खिचेन मैले।
यहाँ त भरे आएर के गर्ने?
मन्दिरमा भिडियो रोकेको।
ए ल, अब सबैजनाले भनेको
हे भगवान्, बुझिहाल्नु होला के गर्नु। अब भरे यस्तो अपलोड गर्ने बित्तिकै 1 मिलियन फलोवर्स। अहिले त सबभन्दा मेन चाहिँ अरू के होइन कि सबभन्दा मेन चाहिँ मैले एउटा 30 लट्री काटेको 1 करोड त्यसमा, त्यसको बादमा चाहिँ यता हामीहरूको चाहिँ अब दुईवटा च्यानलमा जुनैमा भयो भने त्यो चाहिँ अब 1 मिलियन पुऱ्याइदिनु होला।
म पनि छु है।
घुम न पहिले एकपल्ट कता कता के उहाँ शिव खोलामा ठुलो खोलाको मुनि
र अब हामी नर्बुङ जाँदा जाँदा यहाँ एउटा मन्दिर छ हो, त्यो मन्दिरमा रोकेर चाहिँ यसो हामीले हाम्रो यात्रा, हाम्रो ब्लग राम्रो बनोस् भनेर चाहिँ हामीले यसो आशीर्वाद लिएको छौँ र होप राम्रै हुनेछ हाम्रो यात्रा र ब्लग।
यत्रो यत्रो ढुङ्गा छ, एक तला बिल्डिङ जत्रो अब बनाएको छैन।
भिडियो त बनिँदैछ नि दाइ, तपाईँहरूकै निकाल्दै थिएँ हो, अहिले चाहिँ सेल्फीमा हालेँ, सेल्फी मोडमा।
के फाइदा भयो त?
तपाईँ अगाडि जानु, हामी पछाडि जान्छौँ।
हामी निकै के अरे सगरमाथा चढेको जस्तै लाग्न थालिसक्यो।
मेरो यहाँ हालत पम्चर भएको छ, यहाँ हेर्नुहोस्, घाममा डढ्छु भनेर मैले कति सेफ्टी गरेको छु।
यहाँ घाममा खाली हुन्छ अरे, फेरेन ह्यान्डसम लाउनु भनेको मान्दिनँ।
ल म अगाडि अगाडि जान्छु नि त, तपाईँहरू आउनु न।
ए
ल
होइन।
अच्छा अच्छा हुन्छ।
ऊ सोल्टिनी त खोइ त,
सोल्टिनी त आउन अगाडि, बिचरा सोल्टिनी यहाँ मरि मरि बोलाउनु।
सोल्टिनी त पल्टिनी हुन आँटेको, पल्टिनै आँटेको।
अहिले।
यही हो घर। यो चाहिँ
भाइलाई
हाम्रो युनेस भाइ हो,
यो चाहिँ मेरो दारी।
यो चाहिँ युनेस भाइको घर। यसो घरको टुर गरिदिउँ न। आमामा, हाम्रो यहाँ चाहिँ हाम्रो बहिनी यसो घरको साफसफाइ गर्दै हो। ओइ राम्री देख्दैछ त तँलाई त, भरे ब्लगमा हेर्नु। अब यो राम्री भएर बस्नुपर्छ त, हामी आएको भन् थाहा भएको।
अलिक उयो म त जाँदिनँ, म त भोलि जाउँ हामी यहाँ आउँछ हाम्रोमा टिका लाउनु, त्यहाँ फेरि हामी जानु पऱ्यो बादमा। तर भोलि भेनाको ड्युटी छ, भोलि म त।
अब हामी शिवखोलातर्फ लागिरहेको छौँ र हामीलाई गाइड गर्नुहुँदैछ हाम्रो युनेस भाइले हो। यो चाहिँ शिवखोला मन्दिर, शिव भगवानको मन्दिर हो र हामी चाहिँ विशेष गरेर यही ठाउँमा आएको हो र यो चाहिँ हो तपाईँहरूको शिवखोला।
यो शिवखोला हो, म देखाउँछु भनेको मान्दैन, उसकै मात्रै फोटो निकाल्नु खोज्छ कि। यो शिवखोला होला। अब हामी यहाँ नुहाएर जान्छौँ भन्ने कुरा सोचेका छौँ।
के भन्नु छ भाइ सुइरे, के भन्नु छ?
पानी त यति सफा छ नि।
हामी शिवखोला आइपुग्यौँ।
भाउजू कस्तो लाग्यो जग्गा?
एकदम राम्रो लाग्यो जग्गा। शिवखोला फर्स्टचोटि आएको कि पुरा मन पर्यो तर।
यो पक्रेर भान्जा र म मन्दिर पसेर आउँछु, खालि एउटा भिडियो सानो बनाऊँ।
है? र सोल्टिनी कस्तो लाग्यो जग्गा?
मलाई त बहुतै राम्रो लाग्यो, अलिकति लडेर बिग्रियो।
ल फर्स्ट टाइम लडेको हो कि?
होइन, फर्स्ट टाइम नै पर्यो। त्यही पनि उता त लडेको थियो, त्यही
ए
सोल्टीसँग पर्यो हो।
पनि सोल्टीसँग लड्यौँ हिजो।
जे कुरा नि फर्स्ट टाइमै हुन्छ।
लड्नु चाहिँ लड्यो अरे कि फर्स्ट टाइम अरे? अन्त युनेस भाइ,
अब पलेर जानुपर्छ।
यो मन्दिरको विषयमा एक दुईवटा कुरा भन न, कहिले बनिएको, कति सालदेखि यहाँ रे?
यो मलाई केही पनि थाहा छैन, त्यहाँनिर लेखेको थियो त, पढेन।
र अब हामी यहाँ मन्दिरबाट शिवखोलातर्फ नुहाउनुको लागि जाँदैछौँ। साथीहरू, हामी फाइनली शिवखोला आइसकेको छौँ र यो पछाडि जुन देख्नुहुँदैछ यो चाहिँ तपाईँको शिवखोला र यो हाम्रो फनी ब्रदर्स ब्लगको टिमहरू यसो नेक्स्ट भिडियोको लागि स्क्रिप्टको लागि यसो तयारी गर्दै
होइन,
र यो पछाडिको होमस्टे हो, तपाईँहरू यहाँ आएर स्टे गर्नु सक्नुहुन्छ पैसा तिरेर। र एकदमै रमाइलो जग्गा छ, तपाईँहरू आएर भिजिट गर्नु सक्नुहुन्छ। तपाईँहरू गर्लफ्रेन्डको साथमा, फ्यामिलीको साथमा, जसको साथमा पनि आउनु सक्नुहुन्छ, त्यो तपाईँहरूको मर्जी हो।
आफ्नो गर्लफ्रेन्ड नि अरूको होइन नि,
कसको अरे?
आफ्नो गर्लफ्रेन्डलाई ल्याउनु नि अरूको गर्लफ्रेन्डलाई होइन नि फेरि।
अच्छा युनेस,
हजुर, सबै गर्लफ्रेन्ड लिएर आउँदा।
ल ल रोशन दा,
रमाइलो लाग्दैछ।
अब यस्तै हो, आज यहाँ आयौँ, भोलि फेरि टिका लगाउनु जान्छु बडा घर।
ल भाउजू भन्नुहोस् केही एक दुईवटा सब।
के भन्नु, रिल बनाउन पाइनँ, अलिकति टेन्सन लागेको छ हो।
घामले गर्दा काली भयो अरे।
घामले गर्दा डढिन्छ जस्तो पनि लाग्दैछ। अब हेर्नुहोस्, हेर्दै जानुहोस् कि कस्तो हुन्छ।
सोल्टिनी केही भन्नु छ? छैन पो, अरे फ्लप भयो त म त। पानी कतिको चिसो छ?
ठिकैको छ, कहिले ननुहाउनेहरूलाई पुरा चिसो छ, नुहाइराख्नेहरूलाई त ठिकैको हो।
ए भनेपछि तँलाई चाहिँ चिसो नै छ।
मलाई त ठिकै छ नि, नुहाइराख्ने बानी छ।
साथीहरू अहिले हामी छौँ शिवखोलामा र अब यति मजाको आनन्दमय यस्तो राम्रो मौसम छ, यति राम्रो जग्गा छ। तपाईँहरू कुनै दिन चाहिँ एकदम भिजिट गर्नु होला यो जग्गा। हेर्नुहोस् आमामा कति रमाइलो, कति शान्ति जग्गा हेर्नुहोस् त। वा अब युनेस तेरो टर्न। लो लो अँ अँ
रोशन दादा कैलाश चाहिँ अब यहाँ हल्का रमाइलो गर्दैछ हो, नुहाउँदै चिसो पानीमा। अब घाम पनि बेसी नै लागिरहेकोले गर्दा अब हल्का ठन्डा त हुनै पर्यो नि, नत्र माइन्ड फेरि तातिहाल्छ नि। अब यहाँ पानीको फोर्सले गर्दाखेरि अलिकति अगाडि बढ्नु साह्रो पर्दैछ हो। रोशन दा पनि गरेर देखाइदिनु हल्का, पछाडि पछाडि फर्केर गरेर देखाइदिनु। देखेन? झिले तु त चल चले गिरे।
लु रोशन दा तपाईँ
म फोल्डिङ गर्दैन, म त सिधा, म त खालि यस्तो।
पुरा मस्ती गर्नु नि। वा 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 आहा कति फ्रेस, कति मजा। वा वा वा
रेडी, यता नहेरी।
यो चाहिँ कमेडी के हल्का
र अब गरममा हामी हल्का जिउ ठन्डा पारिसक्यौँ, हल्का नुहाइदिइसक्यौँ। अब हल्का अगाडि गएर अब खानेकुरा खाइन्छ होला हो।
होला पायो भने।
अब दोकान खुल्ला छ भने के के खायो, अनि त्यहाँ पछाडि सुइँ मिलनमा।
आमा सबभन्दा गोरो त रोशन पो हुँदो रहेछ त।
कहिले थाहा भएन।
भाइ अनि यस्तो बडी बनाउनुको लागि चाहिँ कति टाइम लाग्यो?
यस्तो बडी बनाउनु लागि जन्मदेखि नै यस्तो।
कहाँ फोटो भिडियो भिडियो।
रमाइलो। ए चलो साथी भयो।
पुरा एन्टरटेनिङ पारेको अरे। र साथीहरू अहिले हामी अब शिव खोलाबाट हामी फेरि अब नर्बुङतर्फ लाग्दैछौँ र त्यहाँबाट हामी सिलगढी वापस जानेछौँ। र हेर्नुहोस् कति मजाको दृश्य छ। रिल्स बनाउने तयारी यहाँनिर हस्बेन्ड वाइफको।
आइना पो।
र युनेसलाई धेरै धेरै धन्यवाद हो।
ल अब नेक्स्ट टाइम भेटौँ फेरि नेक्स्ट टुरमा है।
नेक्स्ट टुरमा अब तेरै खर्चमा ल नेक्स्ट टुरमा चाहिँ।
अलिक लङ मिलाउनु पर्छ है मामा त्यतिखेर। ल म छु त अन्त।
र साथीहरू अब हामी शिव खोलाबाट घरतर्फ लाग्दैछौँ। Thanks for watching. Please like, share and subscribe.